के छ तिमीहरूको खबर? सन्चै छौ? अनि छोरीहरूलाई कस्तो छ? ए म त भर्खर खाना खान लागेको, यहाँ लगभग 11 बजे होला रातिको। त्यस्तै छ, ड्युटी गर्नुपर्छ। अनि घरतिर यताउति इष्टमित्रहरू, दाईको परिवारतिर यताउति के कस्तो छ? बुवा आमा सन्चै हुनुहोला। म यहाँ एउटा साथीसित अलिअलि सामान पठाउन लागेको, लोड धेरै हुन्छ भन्दै थिएँ, बर साह्रै रिक्वेस्ट गरेर पठाउन लागेको, सबैको पार्सल बोकेर जान लागेको छन् बर। मेरो ठिकै छ खबर। बेलुकीमा सधैँ यतिखेर यो खाना खाने। अनि अरू खबर के कस्तो छ घरतिरको? घरतिर अब दसैँमा जाने होला। यो जिट्याब पठाइदिनु लागेको। यो चाहिँ यहाँ कभर पनि हालेको छु, यसमा सिम कार्ड चल्छ। यो कभर यसरी निकाल्ने हो, यो यस्तो छ। अनि यसमा यो यहाँ किबोर्ड छ, यो किबोर्ड जोड्नको लागि चाहिँ यहाँ यो अहिले स्विच अफ छ, यो स्विच अफ छ। यो यहाँबाट यसरी निकालेर अनि यो अलिकति सार्न पर्छ, यसलाई यस्तो माथितिर सार्न पर्छ। यसरी सारेपछि यो निस्कन्छ। अनि यहाँबाट यो सिम कार्डलाई यस्तो यता फर्काएर यस्तो गरी राख्ने। यो सिम कार्डको यो चिप्स भएको चाहिँ यो प्याडको चाहिँ के अरे ट्याब्लेटको यता भित्रपट्टि पार्ने, यस्तो स्क्रिनपट्टि पार्ने, यस्तो गरेर राख्ने। अलिअलि दबाएपछि यो चाहिँ यहाँ अलिकति नङले दबाएपछि यो भित्र अड्कन्छ। अनि यसलाई चाहिँ यस्तै गरी राख्ने, यहाँ यस्तो गरेर राख्ने। त्यस पछाडि यो माथितिर आउँछ, अलिक टाइट छ है यो, यसरी आउँछ। अनि यसलाई अड्याउनको लागि यहाँ पछाडि स्ट्यान्ड पनि छ, त्यस्तो गरी अड्याउने। अनि यसको चाहिँ यो चार्जर यो हो, चार्जर यो हो। अनि यसको हेडसेट पनि छ। अनि यो आइप्याड के अरे ट्याब्लेटको किबोर्ड जोड्नको लागि यो चाहिँ यसमा जोड्नुपर्छ, यस्तो गरेर यसरी जोडेर अनि यसलाई चाहिँ यहाँ लगाउनुपर्छ। यहाँ यसरी लगाएपछि यसमा पावर आउँछ। यहाँ अन गरेपछि यसरी ए जिट्याब भनेर यो यसरी खुल्यो। अब यो खुल्यो, यस्तो गरी चलाउने। अनि यहाँ बत्ती बल्छ एकछिन, बत्ती बलेपछि यो किबोर्ड पनि काम गर्न थाल्छ पावरफुल आएपछि। यसको यहाँ यो पावर बटन छ, यो पावरको बटन छ, यसलाई अलिकति बिस्तारै दबायो भने यहाँ जिट्याब भनेर लेखेको लोगो नआइन्जेल यसलाई दबाउनु पर्छ। अनि उ यो ठुलो चाहिँ भोल्युम हो। सिम कार्ड राख्ने तरिका सिकाइसकेँ। अनि यो यतापट्टिबाट यो चाहिँ किप्याड जोड्ने, पावर जोड्ने चाहिँ यो, अथवा यसमा चाहिँ ऊ पनि चल्छ, यो फ्ल्यास ड्राइभ के भन्छ त्यो पेन ड्राइभहरू युएसबी पनि यसमा हालेर यसै गरी हालेर चाहिँ चलाउन मिल्छ। अनि मेमोरीको पनि यहाँ चाहिँ यता साइडपट्टि ठाउँ छ, मेमोरी कार्ड राख्ने पनि, मेमोरीबाट पनि चलाउन सकिन्छ, सबै थोक हेर्न मिल्छ। अनि यसमा इन्टरनेट छ, वायरलेस के अरे वायरलेस चल्छ, सिम कार्डबाट पनि इन्टरनेट चलाउन मिल्छ। अनि यो यस्तो छ, यसमा चाहिँ यो त्यो पावर खोलेपछि फुल पावर आएपछि यो चाबीको चिन्ह आउँछ, यसलाई चाहिँ यस्तो चार दिएपछि खुल्यो, खुल्यो। यसरी यहाँ खुलिएकोपट्टि यस्तो औँला ल्याएपछि यो खुल्यो। अनि त्यसपछि यहाँ यो अरू प्रोग्रामहरू यहीँ पनि देखिन्छ, जस्तो यो फाइल म्यानेजर, यो सेटिङ यहाँ जानुपर्छ।
फोनमा फोन गर्नु कहाँ त्यो उसको लागि चाहिँ यहाँ जानुपर्छ, यसलाई टच गर्नुपर्छ। अनि चाहिँ यहाँ नम्बरहरू छ, यो नम्बर डायल गर्यो, अनि चाहिँ यहाँ गएर यसरी यो दबाएपछि यो डायल हुन्छ। अनि चाहिँ काट्ने सिस्टम यहाँ छ। यो मोबाइल डाटामा चाहिँ त्यो डायल गरेपछि मोबाइल डाटामा ओके गरेपछि त्यो कल जान्छ, त्यस्तो हो। अनि चाहिँ काट्ने त्यो फोनको रातो सङ्केत छ, फोनको सङ्केत आउँछ, त्यसलाई चाहिँ क्लिक गरेपछि काटिन्छ। अनि प्रोग्राम हेर्ने यहाँबाट यो तिनवटा छवटा थोप्ला छ, यसमा चाहिँ यो क्लिक गरेपछि अनि यो प्रोग्राम खुल्छ, सबै फाइलहरू खुल्छ। अनि के गर्ने हो, सब कुछ यहीँ छ, मोबाइलको जस्तो हो। फेसबुक यहाँ छ, अनि चाहिँ इन्टरनेट ब्राउजर यहाँ छ, अनि चाहिँ यसको अर्को पेज पनि छ, स्काइप यहाँ छ। अनि फाइल यो सेटिङहरू गर्नको लागि चाहिँ यसमा छ। अनि अब फाइल म्यानेजरमा गएर चाहिँ फाइलहरूको चाहिँ हेर्न सकिन्छ। अनि सबै कुरा यी गुगल सर्च यहाँ छ। अनि अब कल गर्नको लागि चाहिँ अब अगाडि देखाइसकेँ कल गर्ने सिस्टम। अनि यहाँ फोनमा गएर चाहिँ ओके गरेपछि अनि कन्ट्याक्ट नम्बर आउँछ त्यहाँ, यो कन्ट्याक्ट नम्बर डायल गर्ने अथवा कन्ट्याक्ट लिस्ट पनि हेर्न मिल्छ। अनि यो कन्ट्याक्ट नम्बर चाहिँ नम्बर हालेर यसमा क्लिक गरेपछि डायल हुन्छ। यहाँ ब्याक जाने एरो यता ब्याकमा देखाएको छ। अनि ब्याट्री चाहिँ यहाँबाट ब्याट्रीको चाहिँ यस्तो हेर्न मिल्छ, यो ब्याट्री कति पर्सेन्ट चार्ज छ त भन्दा 86 छ अहिले। अनि टाइम यहीँ आउँछ, डेट यहीँ आउँछ, यस्तो छ सिस्टम। अनि यसमा चाहिँ किबोर्ड पनि चलाउन मिल्छ, किबोर्डबाट पनि मिल्छ। यस्तो चाहिँ ऊ जस्तो म्यासेज, किबोर्ड चलिरहेको छ, ठिक छ। यो ब्याक गर्नु पर्यो। अब जस्तो म्यासेज लेख्नु पर्यो भने खै म्यासेज, यो इमेल, जस्तो इमेल पठाउनु पर्यो भने यहाँ ल है त। अब यो किबोर्ड पनि चल्ने भएको छ अब। अनि यहाँ चाहिँ म्यासेज लेख्नु पर्यो भने जस्तो यहाँ यो भयो होइन, इमेल एड्रेस भनेको छ, यसमा चाहिँ यो टाइप गर्न मिल्छ। यी टाइप भयो, किबोर्डबाट पनि टाइप भयो, नभए यहाँ डाइरेक्ट चाहिँ उसमा गएर पनि मिल्छ, जस्तो स्क्रिनमा टच गरेर पनि मिल्छ। तर अहिले चाहिँ यहाँ किबोर्डबाट चलाएको भएर चाहिँ त्यो ऊ भएन। यहाँ सेटिङ, म्यानुअल सेटिङ भनेको छ, म्यानुअलली चलाउने हो भने चाहिँ त्यो उसमा के अरे स्क्रिनबाटै स्क्रिन टच गरेर पनि मिल्छ, किबोर्ड नभएर स्क्रिन टचबाटै सजिलो लाग्छ भने स्क्रिन टचबाट पनि चलाउन सकिन्छ। अनि चाहिँ यसको यो कभर निकाल्ने सिस्टम सिकाएँ के अरे मैले। अनि चाहिँ यो पिन छ, यो पिन केही गर्नु पर्दैन, यो पिन चाहिँ यहाँ चलाउनको लागि होइन, यो अर्कै ट्याब्लेटको लागि होला। यो पिनले छोएर चाहिँ चल्दैन, औँला पनि त्यसरी चाहिँ गर्नुपर्छ। अनि चाहिँ अब यो ब्याग गयो होइन, अरू चलाउने तरिका त सबै सिकाउनु पर्दैन होला, थाहा छ अब मोबाइलहरूकै जस्तो सिस्टम हो के अरे। जे चलायो त्यसैमा चाहिँ ओके हुन्छ, जे छोयो त्यसैमा ओके हुन्छ। अनि चाहिँ यो यहाँ गयो प्रोग्राम फाइलहरू हेर्ने। अनि चाहिँ अब यही हो फेसबुक। यहाँ त मेरो उसमा ब्यालेन्स छैन होला, त्यो इन्टरनेट खुल्दैन खुल्न त, अलि ढिलो चलेको छ आज। ठिकै छ, अलि जतनसित चलायो भने चल्छ के अरे। अब हेरौँ, फेसबुक यसरी खुल्छ। त्यहाँ नेपालमा त वायरलेस नभए नि ऊ छ होला नि, के अरे सिममा चाहिँ सिमबाट चलाउन सकिन्छ। यो सबै प्रोग्रामहरू छ, यस्तो छ। छोरीहरूले पनि चलाउन सिक्छन् होला यो भएपछि। युट्युब यहाँ छ। जस्तो स्विच अफ गर्नु पऱ्यो भने यो बटन यहाँ माथि छ, यो बटनलाई यस्तो दबायो, ए अब स्विच अफ भनेर सोध्छ, अनि चाहिँ क्यान्सल गऱ्यो भने क्यान्सल हुन्छ, नत्र भने यो ओके गऱ्यो भने स्विच अफ भयो। सिम कार्ड राख्दा निकाल्दा जहिले पनि स्विच अफ गर्नुपर्छ, यसको ब्याट्री लङ लाइफ हुँदैन नत्र भने। ए अब स्विच अफ भयो, यसरी गऱ्यो। अनि यसलाई चाहिँ यता ल्याइदियो, यहाँ चुम्बक छ, यसले दबाउँछ। यो चाहिँ अहिले किबोर्ड जोडी के अरे किप्याड किबोर्ड जोडिरहेछ।
यसलाई यस्तै थिचेपछि डिस्कनेक्ट हुन्छ। अनि यो चाहिँ यही ठाउँमा हामी चाहिँ ऊ हालेर चलाउन सकिन्छ क्या, त्यो USB pen drive हालेर चलाउन सकिन्छ, त्यो पनि सिस्टम छ। मेमोरी हाल्ने ठाउँ त म देखाइसकेँ त्यहाँ। यही चलाउँदा अलिअलि ख्याल गर्नुपर्छ, पावर चाहिँ हेर्नुपर्छ। ए अब यो यहाँबाट ल अब चाहिँ यो स्विच अन गरेँ मैले। यसरी खुल्छ, एकछिन टाइम लाग्छ। अनि के छ घरतिरको हालखबर यताउति? आउँला भन्दा भन्दै यहाँ नि लाजै मर्नु भएको छ, यत्रो वर्षसम्म नआएको नगएको के भन्छन्। अनि घरतिर पनि सधैँ विदेश बस्दो रहेछ भन्ने भयो होला। यहाँ नि कहाँ रमाइलो छ र, यस्तै हो, ड्युटी गर्नुपर्छ, स्ट्रिक्ट हुन्छ ड्युटी पनि। अब अर्काको अधीनमा काम गरेपछि अब गर्नै पऱ्यो नि। यो टिफिन अझै यहीँ छ, यहीँ खाना यसैमा ल्याउने गरेको थियो, तिमीले रोज दिएको हो के हो के अरे? बुवा आमालाई फोन गरौँला भन्दा भन्दै अब आमा बुवा एकैचोटि भएको बेलामा फोन गर्न राति बेलुकीमा मात्रै हो के अरे। हजुरआमासित अस्ति नै बोलेको त्यति बोल्नु हुँदो रहेछ के अरे। बुवा आमालाई म यताबाट गरिरहन्छु के अरे। अन्त त म त्यति फोन गरेको छैन, अब कति अब गरेन भने होला सबैले। अब कतिजनाले गर्ने हो र, यसो फेसबुकमा भेट भएकोहरूसित त च्याट भइरहेन। यो खुल्यो ल, यस्तै हो सिस्टम, चलाउने तरिका यही हो। अब सिम कार्ड निकाल्नलाई चाहिँ यही त्यही हो, यहाँ गएर यो दबायो, दबाएपछि यहाँ क्यान्सल र ओके भनेर आउँछ, ओके गरेपछि स्विच अफ हुन्छ। अनि सिम कार्ड चाहिँ यो नङले अलिकति तल दबाएपछि यो खुल्छ। अनि चाहिँ यहाँ मेमोरी हाल्ने तरिका पनि त्यही हो, मेमोरी त्यहाँ चलाउँदा चलाउँदै थाहा भइहाल्छ, त्यही हो सिस्टम यही हो। यसलाई अब चलाऊ, इन्टरनेट जोडेर उसबाट चलायो भने, सिम कार्डबाट चलायो भने कहिले कहिले स्काइपमा कल गरौँ न ल नि, अन्त कहाँ जान्छ र, यसैबाट चल्नु पर्ने हो के अरे। यहाँ मैले त्यसरी चाहिँ स्काइपहरू उसहरू चलाएको छैन, फेसबुक एक दुईचोटि खोलेँ खासै, अब मेरो मोबाइलमा पनि चल्छ फेसबुकहरू, अनि चाहिँ के अरे रुममा ल्यापटपमा चलाउँथेँ, त्यसो भएर पनि मैले यो त्यति युज गरेको छैन, त्यही पठाइदिनलाई भनेर किनेको हो के अरे। अनि अब बिस्तारै जाडो पनि लाग्यो, त्यतातिर के छ खबर? म यसमा यो भिडियो चाहिँ यसमा हालेर पठाउँछु, चल्छ कि चल्दैन हेर के अरे। भिडियो चल्यो भने त्यही भिडियोको गाइड हेरेर चाहिँ चलाउने गर। अनि यहाँ अलिअलि पुरानो भिडियोहरू पनि छ छन त, कहाँ छ कुनै फाइल म्यानेजरमा छ के हो, प्ले स्टोरमा होला। यहाँ फाइल म्यानेजर, यहाँ कुन कुन के के छ भन्ने देखाउँछ। यो मेमोरी कार्ड हो। अब यहाँ यो भिडियो यसरी प्ले हुन्छ। ए राम्रै छ, साउन्ड पनि, भल्युम यहाँ छ, भल्युम आफै चेक गर्न पनि सक्छौ। सबै ठिकै छ, मन परेर किनेको हो, नयाँ मोडल हो के अरे। मैले त्यति चलाएको छैन, मलाई त्यति थाहा त छ, चलाइरहे थाहा हुन्छ के अरे। मैले थन्क्याएर राखेको थिएँ, तिमीहरूलाई पठाइदिउँला भनेरै थन्क्याएर राखेको हो। यहाँ क्लिक गरेपछि भयो, यो यहीँबाट प्ले स्टार्ट हुन्छ, जति दिनपछि खोले पनि यहीँबाट प्ले स्टार्ट हुन्छ फेरि पनि। त्यस्तो सिस्टम छ यसको, मोबाइलको जस्तो एकैचोटि सबै एक्जिट जाँदैन यसको। यहाँ यसमा चाहिँ यो फोटोहरू यसमा छ। ए बुवाहरूको सुदर्शनको बिहेको फोटो हो के हो? ए यो त यसरी चल्दैन पो, यो त यहीँको फोटो हो। अनि यो म हो, त्यहाँ मेरो पनि छ एक दुईवटा फोटो। ए यो साथी, कन्ट्रोल रुमको साथी।
यो मेरो हो, यहाँ कहाँ हो, यो कन्ट्रोल रुममा जस्तो छ, सिसिटिभी कन्ट्रोल रुममा। ठिकै छ, यसै गरी यो चलाउने चलाउँ चलाउँदै जानिन्छ, नजानेदेखि त्यहाँ अलिक जाने मान्छेसित सोध न। यही हो, यहाँ गयो, अब स्विच अफ गर्ने, यहाँ गएर ओके गर्ने भयो, स्विच अफ भयो। अनि चाहिँ सिम निकाल्नलाई मेरो बरु आज नङ चाहिँ काटेको, यहाँ यो किबोर्डको चाहिँ यो सानो चाहिँ डाटा केबल यसरी निकाल्ने हो। अनि यसलाई चाहिँ यसरी निकाल्यो, यता राख्यो, यसलाई यसै गरी मिलाएर यहाँ फेरि यो तन्किन्छ, त्यसलाई अलिक भित्र पारेर यदि यो बाहिरै पार्नुपर्छ, नत्र भने यो तन्किएर नराम्रो हुन्छ, त्यो च्यातिने सम्भावना हुन्छ किबोर्डको यो उसको कभर, प्याडको कभर। यसलाई यति बाहिर राखेर चाहिँ मिलाएर राख। अनि यसको चाहिँ सिम चाहिँ यतापट्टि छ कि, यसलाई अलिकति दबाएपछि सिम निस्कन्छ। ए आयो, यहीँबाट निकाल्नु मिल्छ, छोराछोरीको सानो हातले निकाल्नु मिल्छ होला नि, मेरो त यत्रो ठुलो बाङठुरे हात पनि। ए यति मात्रै हो, मैले छुट्टै किनेको, त्यो त पछि चाहिँ सजिलोको लागि भनेर किनेको, यति हो। किन्दाखेरि त्यहाँ कभर चाहिँ पठाउनु राम्रो हुन्थ्यो के अरे, अब साथीलाई कति कभर पनि बोकाएर पठाउने हो र, यति नै यही मात्रै पठाउँछु। ल यसरी चाहिँ गर्ने हो, यस्तो हो मेरो मोबाइल। यो नेपालबाट आउँदा बित्तिकै एउटा मोबाइल बिग्रिएको थियो, त्यो मोबाइल बिग्रियो, त्यसो आएको भोलिपल्टै किनेको हो यो, अहिलेसम्म चलिरहेछ यो सानो मोबाइल। यसैमा फेसबुकहरू सबै निम्बु सिम्बु चल्छ। पहिले त यसैले काम दियो नि मलाई, धेरै ठुलो काम दियो। मेरो यो ब्याग अझै यही चलाइरहेको छु। 10 वर्ष अगाडि नेपालमा चलाउनु शर्म लाग्छ के अरे, त्यो जमानामा मास्टर हुँदाखेरि लिएको, त्यसो भएर यहाँ विदेशमा त कसलाई थाहा हुन्छ र जे जे गरे पनि। त्यसो भएर यहाँ चाहिँ चलाइरहेको छु। यहाँ खाना बोक्ने यताउति चाहिँ हिँड्दाखेरि लिएर हिँड्ने चाहिँ भइरहेछ। अब जानु पऱ्यो मासतिर, यहाँ खाना खान आएको हो। भाइ साथीहरू राम्रै छन्, गर्छन् यताउति, त्यस्तो साह्रै चाहिँ छैन। सबै साथीहरू आफू राम्रो भयो भने सबै राम्रो हुन्छ के अरे, आफू गतिलो भएन भने संसारै अगतिलो। आफू गुण हो, अरू कस्तो हुने भन्ने। सबैसित राम्रो बोली वचन व्यवहार गऱ्यो भने सबैले मन पराउँछ के अरे। तर त्यति हुँदा हुँदैन, कहिलेकाहीँ अब राम्रो बन्छु, असल बन्छु, सबैलाई सबैसित सधैँ राम्रो व्यवहार गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ झगडा झगडा त परिहाल्छ। अब यो प्याक गरेर जानु पऱ्यो। यो हाम्रो फ्रिज हो, त्यहाँ पानीको जारहरू छ, ऊ त्यहाँ माइक्रो ओभन छ, चिया सिया त्यहाँ हुन्छ क्या। चिया त म त्यति खाँदिनँ। अनि यो राख्ने, अब पानी पनि लिएर जानु पऱ्यो नि रुममा। रुममा अब कुलरको पानी खाने कुरो भएन क्या, यहीँबाट लग्ने गरिएको छ पाएसम्म के भोलि पर्सि। यहीँ पानी पुगेन ड्युटीमै हो भने लानु पाइँदैन के अरे, अब पुगिन्जेल लैजानु पऱ्यो नि। बाहिरको मान्छेलाई लिइँदैन, हामी सेक्युरिटीले मात्रै हो यो। त्यही पनि साथीहरूको ब्यागहरू छ यता, कुर्सी 4-5वटा छ, ऊ त्यहाँ पानीको डिस्पेन्सर छ, यहाँ टोइलेट छ, त्यहाँ किचन छ, किचनमा ऱ्याकहरू छ, यता पार्किङ छ। यो उसको दुवाबेङको पार्किङ हो, स्टाफ म्यानेजरहरू, भिआइपी अब सेफहरूको अनि सिओको सबैको पार्किङ यतातिर छ। ऊ यहाँ क्यास एरिया छ, भल्ट रुम भन्छ त्यसलाई, त्यहीँ क्यासहरू जति पनि दुवाबेङको क्यासहरू त्यहाँ जम्मा हुन्छ। यहाँ ठुल्ठुला फलामका गेटहरू छ। अनि यताबाट चाहिँ गाडीहरू आउँछ, त्यहाँ मेन इन्ट्रान्स भन्छ, कस्टमरहरूको माथि पार्किङ छ। यो चाहिँ हाम्रो अहिले चाहिँ अब गार्डहरूले काम चलाइरहेको छ के अरे, गार्ड रुम भनिन्छ। यहीँ खाना खाने, चिया सिया बनाउने सबै थोक यहीँ गर्छौँ के अरे। भोलि पर्सि अब के गर्छ, यहाँ राख्दैन होला, यहाँ क्यासको भल्ट आएपछि त यहाँ हामीलाई राख्दैन, कहाँ दिन्छ, अन्तै दिन्छ होला। यस्तै हो विदेशको बसाइ। अब सबै विदेशमा छन् धेरै, अब कति 30-35 लाख नेपाली विदेशमा छन् भनेर चित्त बुझाउने हो, अरू हेरेर चित्त बुझाउने हो। पैसा कमाउनु भने त्यस्तै हो, जति भन्दाखेरि नि यस्तै हो, सकिन्न। जब यहाँ 1000 1200 1500को जागिरले कति हुन्छ र। यो अहिले बल्ल फिता पाइएको छ, यो फिता दिएको छ, कति गरेर एक सालमा दिएको हो। तलब त त्यही हो, अब छिटा पाएको भनेर बढाएको होइन के, त्यही पहिले सुपरभाइजरको पोस्टमा जागिर खाँदाखेरि जति थियो त्यति नै दिएको छ। त्योभन्दा छिटा दिएपछि चाहिँ बढाएको थोरै हो, अलिअलि बढाएर दिएको। यो पेपर फाल्नु पऱ्यो। यहाँ त क्लिनरहरूले क्लिन गर्छन्, गर्नु त भए पनि अरूले क्लिन गर्छ भनेर हामीले अब सबै फोहोरै राख्नु त भएन। अलिअलि हामीले पनि सफा राख्यो भने पो यो सफा हुन्छ। हाम्रो घर जत्तिकै भइसक्यो यो। धेरै बोल्यो भने होला। ठिकै छ, अरू अब जानु पऱ्यो नि, यहाँ खाना खान मात्रै आएको हो।